धन्यवाद। म आज यही भर्खरै पूर्ववक्ता मान्यज्यूले राखे जस्तै विषय राख्न चाहन्छु। मिडिया ट्रायल हो कि के हो त्यो कुरा पत्र आफै बोल्छ, पत्र मात्रै बोल्दैन, पत्र सँगसँगै स्वयं उपसभामुखको विज्ञप्ति पनि बोल्छ। मैले मानव तस्करी गरेको हो भन्ने बोल्छ त्यो पत्रले। त्यसै गरी त्यति मात्रै बोल्दैन, अझै मलाई त बोल्न पर्दैन होला भन्ने लागेको थियो र चाहिँ नबोलाउ किन बोलिरहनु पर्यो, यस्ता विषयहरू कमी कमजोरी हुन पनि सक्छन् भन्ने लागेको पनि थियो। तर फेरि देशको चौथो दल हौँ, युवा हौँ, नयाँ हौँ, पुरानाले गरेनन् भनेर अङ्ग्रेजीमा भाषण छाँट्ने र तथ्य ल्याएर यहाँ बजार्नेहरूको विज्ञप्ति पढियो, लेनदेन छ भन्ने उहाँहरूको विज्ञप्तिमा आयो। कसको लेनदेन छ यो कुरा चाहियो। हामीलाई यस्तो उपसभामुख चाहिएको होइन, यस्तो संवैधानिक परिषदको सदस्य चाहिएको होइन जसले मान्छेलाई अनेक नाउँमा लेटर प्याडको प्रयोग गरेर पदको दुरुपयोग गरेर मान्छे बेचबिखन गर्ने। उहाँलाई करुणा जाग्यो, करुणा जागेन। इजरायलमा भएको आन्दोलनको मान्छे मर्दा करुणा जागेन, विज्ञप्ति आयो। रुसमा नेपाली मर्दा विज्ञप्ति आयो, भारतमा मान्छे अलपत्र पर्दा विज्ञप्ति आयो, आएन। विज्ञप्ति कहाँ आयो, भिसा कहाँको मागियो भन्दा सरोकार नराख्ने मान्छेहरूलाई महिलाहरूको सम्मेलनमा जान पुरुषलाई सिफारिस गरियो। के हो यो? जान्न पर्दैन, हामीले जवाब दिन पर्दैन। हामी सांसद होइनौँ, हामी सांसदले बनाएको उपसभामुख होइन। के हामी बुझ्दैनौँ? हामीले पनि 40-40 वर्ष राजनीति गरेर आएका छौँ। तपाईँ जस्ता उपसभामुख जस्ता धेरै मान्छेलाई हामीले नेता बनाएको छौँ। तर दुरुपयोग नगर्नुहोस्, अरू काण्ड यसमा नजोड्नुहोस्। यो काण्ड छानबिन हुन जरुरी छ। सरकारले छानबिन गर्ला आफ्नो ठाउँमा छ, तर यो संसदले पनि हामी छोड्नेवाला छैनौँ। हामी तपाईँबाट जवाब चाहन्छौँ, विज्ञप्ति होइन। तपाईँलाई करुणा जाग्यो, छिटो अन्तर्वार्ता दिनुहोस् भन्न मन लाग्यो, तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अलपत्र परेकाको लाग्यो तपाईँलाई, श्रम गर्न जान लागेकाहरूलाई लाग्यो तपाईँलाई। त्यसो भएको हुनाले लेनदेन छ, त्यो लेनदेन कहाँनिर छ खुट्याउनु पर्छ। अझै आशंकित कुरा त के भयो भने पार्टीकै विज्ञप्ति आयो र पार्टीको विज्ञप्ति यति आपत्तिजनक आयो कि कुनै काण्ड जोगाउनका लागि, लेनदेनको विषय जोगाउनका लागि मिडियामा गइयो, यस्तो गरियो उस्तो गरियो भनेर रासोपाले विज्ञप्ति निकाल्यो।
मान्य सदस्य, समय सकियो।
त्यो भएको हुनाले यो असाध्यै आशंकित विषय छ। त्यो भएको हुनाले यो विषयमा तुरुन्त छानबिन गर्नका लागि म सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।